होइन, त्यो तपाईँले भन्ने कुरा होइन है। मैले मेरो आफ्नो अधिकार अनुसार होइन, लोकतन्त्रमा चाहिँ मैले आफ्नो कस्तो अभिव्यक्ति दिन नि, सिद्दिकीजीले यसरी बिचमा इन्टरप्ट धेरैचोटि गरिसक्नु भएको छ, गर्न पाउनुहुन्न होइन।
मान्यज्यू, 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 होइन,
तपाईँले पनि मतिर क्वेसन तेर्साउन पाउनुहुन्न।
मान्यज्यू, आफ्नो विषय राखौँ। विविधमा यहाँहरूले
आफ्नो आफ्नो विषय राख्दाखेरि चाहिँ कसैले कसैलाई इन्टरप्ट नगरौँ है। एउटा राजनैतिक संस्कार चाहिँ हामीले यहाँ स्थापित गर्नै पर्छ। एउटा समिति कसरी चलाउने हो, एउटा मिटिङ कसरी बस्ने, एउटा बैठक कसरी सञ्चालन गर्ने हो भन्ने एउटा बेसिक एटिकेट, सोसल एटिकेट चाहिँ हामी सबैले सिक्नुपर्छ। एकदमै मिडिया चाहिँ भाइरल प्रवृत्तिमा केन्द्रित होइन, एउटा सोसल मिडियामा मात्रै चाहिँ हामी कसरी चाहिँ भाइरल हुन सक्छौँ, हामीले हाम्रो टिआरपीलाई चाहिँ कसरी होइन बढाउन सक्छौँ होइन, कुन लाइनहरू चाहिँ हामीले समात्यौँ भने, कस्तो एक्सप्रेसनहरू चाहिँ हामीले समात्यौँ भने चाहिँ हाम्रो चाहिँ एउटा टिआरपी बढ्छ है मिडियाको भन्ने हिसाबको सम्प्रेषण न्युज भइरहेको छ। अनि म घरमा जान्छु अनि म मिडिया हेर्छु, तर मिडियामा सम्प्रेषण भएका सूचनाहरू चाहिँ त्यही दुईटा तिनवटा पात्रहरूको मात्रै, त्यही चार पाँचवटा मिडिया च्यानलहरूबाट मात्रै आइरहेका छन् होइन। अब त्यो हामीले कस्तो खाले चाहिँ एउटा मिडियाको संस्कारलाई चाहिँ स्थापित गर्न खोजिरहेका छौँ भन्ने विषयमा पनि अलिकति हामीले चाहिँ प्रश्न गर्नुपर्ने समय आएको छ कि होइन। हामीले कस्तो प्रवृत्तिहरू चाहिँ यहाँ समाजमा विकास गर्न खोजिरहेका छौँ, कस्तो खाले चाहिँ एउटा पत्रकारिताको धर्मलाई चाहिँ हामीले निर्वाह गर्न खोजिरहेका छौँ, त्यो विषयमा चाहिँ अलिकति चाहिँ अब हामीले ध्यानाकर्षण गर्न आवश्यक छ र मूल्याङ्कन पनि गर्न आवश्यक छ। म यहाँ हेर्छु, यहाँ समितिमा यति अग्रजहरू हुनुहुन्छ, मैले यो 20 वर्षमा पनि उहाँहरूबाट सिक्न सक्ने कुराहरू मैले यहाँ एक वर्ष मात्रै उहाँहरूसँग बसेर सिकेँ भने पनि मेरो लागि एकदमै ठुलो कुरा हुन्छ। त्यस्तो अग्रजहरू, त्यस्तो विज्ञहरू, त्यस्तो दक्ष जनशक्तिहरू जसले कानुनको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा विगत 20 वर्षदेखि 25 वर्षदेखि होइन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काम गर्दै आउनुभएको छ, त्यस्तो आवाजहरू चाहिँ मैले मिडियामा गएर हेरेँ भने चाहिँ मैले पाइरहेको हुँदिनँ। एकदमै मिडिया चाहिँ भाइरल प्रवृत्तिमा केन्द्रित होइन, एउटा सोसल मिडियामा मात्रै चाहिँ हामी कसरी चाहिँ भाइरल हुन सक्छौँ, हामीले हाम्रो टिआरपीलाई चाहिँ कसरी होइन बढाउन सक्छौँ होइन, कुन लाइनहरू चाहिँ हामीले समात्यौँ भने, कस्तो एक्सप्रेसनहरू चाहिँ हामीले समात्यौँ भने चाहिँ हाम्रो चाहिँ एउटा टिआरपी बढ्छ है मिडियाको भन्ने हिसाबको सम्प्रेषण न्युज भइरहेको छ क्या। न्युज सम्प्रेषण चाहिँ तपाईँको त्यस्तो एउटा सेलेक्टिभ मिडिया आउटरिच, त्यस्तो एउटा सेलेक्टिभ एक्सपोजरले त एउटा देश, समाज, राष्ट्रलाई त दिशाहीन गरिरहेको छ नि त, दिग्भ्रमित गरिरहेको छ नि त। तपाईँहरूले हामीलाई औँला उठाउन पाउनुहुन्छ, यो राष्ट्रको चारैवटा अङ्गले चाहिँ सन्तुलित रूपमा चाहिँ आफ्नो धर्म निभाउनुपर्छ। तपाईँहरूले हामीलाई प्रश्न तेर्साउने हो, तपाईँहरूले हामीलाई सजग बनाउने हो, सुझाव दिने हो, तर हामीले पनि तपाईँहरूलाई दिन पाउँछौँ है। किनभने तपाईँहरूले सम्प्रेषण गरेको न्युजले चाहिँ जनतामा चाहिँ एउटा दिशाहीन अवस्थामा चाहिँ जनतालाई चाहिँ पुर्याइरहेको छ। हामीले समितिको यो बैठकलाई चाहिँ किन ट्रान्सपारेन्ट बनाएका छौँ त? किन पत्रकार साथीहरूलाई चाहिँ हामीले समितिको बैठकमा चाहिँ आइदिनको लागि चाहिँ एउटा अधिकार दिएका छौँ भन्दा समितिमा भएका विषयवस्तुहरूलाई, समितिमा उठेका एजेन्डाहरूमा चाहिँ जस्तो छलफल भएको छ त्यसलाई चाहिँ तटस्थ, निष्पक्ष र सत्य तथ्य न्युज चाहिँ तपाईँहरूले चाहिँ जनतासम्म चाहिँ पुर्याउनुपर्छ। सरकार होइन, सांसद, एउटा सदन, एउटा राज्य र जनतालाई चाहिँ कसरी जोड्ने भन्ने अभिप्रायलाई चाहिँ एउटा मूलभूत रूपमा चाहिँ हामीले चाहिँ अगाडि लिएर जानुपर्छ भनेर हो नि त। यो ट्रान्सपेरेन्ट एउटा लाइभ मिडियाको हामीले यो किन स्ट्राटेजीहरू ल्याएका छौँ त समितिमा, त्यसको लागि हो नि त। तर म दुईटा तिनवटा भन्दा पात्रहरूको भन्दा तपाईँहरूको यहाँ 25 जना 40 जना न्युज मिडिया च्यानलहरू आउनु भएको छ, तिनवटा पात्रको भन्दा बढीको तपाईँहरूले चाहिँ न्युजमा हाइलाइट गर्नुभएको छैन। र कस्तो पात्रहरू जसले ठुलो स्वर गर्छ होइन, विषयको एउटा एजेन्डा भन्दा विषयान्तर अलिकति कन्ट्रोभर्सियल विषयहरू भनिन्छ नि होइन, जुन लाइन बोलो, जुन शब्द, अब कालो चस्मा बोलो भन्ने त ह्यासट्याग गर्दा पनि भाइरल भइन्छ होइन, कालो कोट भनिदियो भने त ह्यासट्याग गर्दा पनि भाइरल भइन्छ। अब यस्तो यस्तो शब्द बोलिसकेपछि चाहिँ भाइरल हुन्छ भन्ने प्रवृत्तिहरूलाई मात्रै तपाईँहरूले पनि हाइलाइट गरिदिइराख्नु भएको छ, प्रोत्साहन दिइराख्नु भएको छ। त्यसमा चाहिँ मलाई एकदमै गम्भीरै एउटा आपत्ति पनि छ होइन। अब अहिले संसारले शान्ति मागिरहेको छ, देशले शान्ति खोजिरहेको छ, तर धर्म र सम्प्रदायको नाममा चाहिँ विभाजन र द्वन्द्व र आगो सल्काउने अभिव्यक्तिहरू दिएको छ भने तपाईँहरूले त्यसलाई चाहिँ भाइरल बनाइदिइराख्नु भएको छ। अब औँला यहाँ कसले कसलाई तेर्साउने त होइन? हामीले त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो धर्म त सबैले निभाउनु पर्यो नि त। यहाँ यस्तो दक्ष जनशक्तिहरू हुनुहुन्छ, उहाँहरूको त म साँच्चै भन्यो भने मैले मिडियामा एउटा कन्टेन्ट पनि देखेको छैन जसले चाहिँ समितिको एउटा एजेन्डामा बसेर छलफल गरिराख्नु भएको छ।
जुन चाहिँ अध्ययनशील छ, जुन चाहिँ अनुभवी छ, होइन, जसले चाहिँ समितिको एउटा एजेन्डालाई, समितिको एउटा बैठकलाई चाहिँ एउटा निष्कर्ष दिन सक्छ, होइन। मैले धेरै देखेको छैन। त्यही भइसकेपछि एउटा कस्तो छ भने, होइन, त्यो तपाईँले भन्ने कुरा होइन है, मैले मेरो आफ्नो अधिकार अनुसार, होइन, लोकतन्त्रमा चाहिँ मैले आफ्नो कस्तो अभिव्यक्ति दिन, होइन, सिद्दिकीजीले यसरी बिचमा इन्टरप्ट धेरैचोटि गरिसक्नु भएको छ, गर्न पाउनुहुन्न, होइन, तपाईँले पनि मतिर क्वेसन तेर्साउन पाउनुहुन्न।
मान्यज्यू, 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 होइन, मान्यज्यू, आफ्नो विषय राखौँ। विविधमा यहाँहरूले।
आफ्नो आफ्नो विषय राख्दाखेरि चाहिँ कसैले कसैलाई इन्टरप्ट नगरौँ है। एउटा राजनैतिक संस्कार चाहिँ हामीले यहाँ स्थापित गर्नै पर्छ। एउटा समिति कसरी चलाउने हो, एउटा मिटिङ कसरी बस्ने, एउटा बैठक कसरी सञ्चालन गर्ने हो भन्ने एउटा बेसिक एटिकेट, सोसल एटिकेट चाहिँ हामी सबैले सिक्नुपर्छ। अब हामीले एउटा मिडियाको मार्फतबाट, पत्रकारिताको मार्फतबाट चाहिँ समाजमा एउटा कस्तो संस्कारहरू स्थापना गर्न खोजिरहेका छौँ त, होइन? अलिकति बोलेर मात्रै बाटो हुने, दौडेर मात्रै छिटो हुने, होइन, टिक्ने भन्दा पनि अलिकति बिक्ने कन्टेन्टहरूलाई मात्रै भाइरल गर्न खोजिरहेका हौँ भने त त्यो संस्कारको हिस्सेदार चाहिँ म चाहिँ हुन चाहन्न। त्यो संस्कारलाई चाहिँ हामीले परिमार्जित चाहिँ गर्नै पर्छ, होइन? र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने यो अलिकति क्लिक बेट अप्रोचेसहरू सुन्नुहोस्, के भइरहेको छ, सामान्य केही पनि भएको छैन के हजुर। समितिमा एजेन्डामा बसेर छलफल भइरहेको छ, कन्टेन्टमा बसेर छलफल भइरहेको छ, एउटाको एक्सप्रेसन जोडेको छ, होइन, एउटाको कन्टेन्ट जोडेको छ, समाजलाई जनतालाई दिग्भ्रमित गरिदिएको छ, समितिको बैठकको एउटा औपचारिकतालाई, उद्देश्यलाई चाहिँ अलिकति दिशाहीन गरिदिएको छ। नगरिदिउँ हजुर, तपाईँहरूले हामीलाई सिकाउनुहोस्, हामी तपाईँहरूलाई सिकाउँछौँ, होइन? पत्रकारिताको धर्म, पत्रिका र सांसदको धर्म हामी दुइटैले चाहिँ मिलेर पुरा गरौँ। यति भन्दै चाहिँ म आफ्नो शब्दहरूलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।